ठाउँमा आइपुग्यो अब हामी। पछाडि देख्नुहुन्छ तपाईँहरूले सबैभन्दा अग्लो। आमामामा चाहिँ बबाल अग्लो यो। यता साउनीले मिलाइदिइसक्नु भएको छ। अब के छिन के छिन भन्दाखेरि 360 भन्छ, के छिन साम्पालो
386 386
साम्पालो। यो लाटो कोसेरोलाई खोलिदेऊ त। लाटो कोसेरो गर्छ यसले, गर्छ यसले। ल खाउ न त तिमी, ठिक ठिकै पिरो छ,
खाइरहन्छु नि त, के भन्नु न नि, चटपट।
खाइरहन्छौ के? आज चटपट भोलि छटपट। हेलो अनि नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी छुट्टीको बेलामा अलिकति घुमघाम गर्ने भनेर हामी आज यो विभिन्न ठाउँमा जाँदैछौँ। सो अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी घुम्नतर्फ जान्छौँ, जाऊँ सँगै, let's go. Finally यति बेला हामी बबल्स टी पाइसक्यौँ। ल हामी बबल्स टी खाँदै अब जान्छौँ। यस, ल अब हामी यो बबल्स टी पनि खान्छौँ। दामी छ यार, तिमी पनि खाऊ न।
ल
चेस।
ल चेस।
ओके जाउँ। ल यति बेला चाहिँ कपडा किन्दै है हामी चाहिँ।
1 year, 4 year,
ल यहाँ हेर्दैछ।
一个 4 year，一个 1 year，一个 4 year。
1 4 year, 1 year, 4 year.
Okay.
我去拿。
ओके कस्तो राम्रो है,
是
दामी छ यार। अनि अर्को कलर कुन चाहिँ राम्रो देखाएको थियो अघि?
त्यो ब्लू कलर हो
ब्लू कलर यहाँ रहेछ नि। यो पनि एकचोटि हेरौँ त,
त्यो प्याक भयो।
एकचोटि हेरौँ न। यही सेम हो, यही चाहिँ दामी रहेछ। ओ नाइस, ओपन गर त यो एकचोटि, निकै राम्रो रहेछ। बच्चाहरूको सुटहरू पनि कस्तो राम्रो राम्रो, यी फुच्चेहरूलाई लाउने त हरियो रहेछ यो त। यो पनि दामी छ ल, गुड। यहाँ सेतो पनि रहेछ नानी।
少少大都 OK 啦，姐姐。
我知道，来的。
हल्का सामान किन्न आएको अवस्था छौँ। यता साउनीले मिलाइदिइसक्नु भएको छ। अब के छिन के छिन भन्दाखेरि 360 भन्छ, के छिन साम्पालो
你听，386 386。
साम्पालो। Okay, welcome my vlog.
Thank you. Yeah.
यसलाई चिनामा भन्न लगाऊँ न, भन्न लगाऊँ न नि, भनिदेऊ न।
Okay.
Okay ल, thank you thank you.
Thank you.
के गर्ने, मैले चिना जान्दिनँ, त्यस्तै छ। उता चाहिँ कोकोवा भन्दै बोलिरहेछ है, आफूलाई जान्दैन तैपनि केही छैन, अब जान्नु नि पर्छ। हल्का सामान लिएको अवस्था छ यति बेला। अब यो सामान पनि लिइसक्यो, अब हामी यहाँबाट जान्छौँ। यति बेला स्विमिङ पुलमा, यस्तो दामी स्विमिङ पुलमा आइपुगेको छौँ हामी। गर्मीयाममा यो स्विमिङ पुलमा आनन्दसँग स्विमिङ गर्न पर्यो भने त, पायो भने त आमा बबालै हुन्छ नि। लाइफ गार्ड बस्ने ठाउँ पनि दामी छ। कता ल, अलि ठुलो मान्छे पौडिने ठाउँ।
गहिरो ठाउँ पनि हेरौँ न। आहा, फेरि यता चाहिँ हरिप हो के, यो पनि गहिरो ठाउँ हेर न है।
यो चाहिँ गहिरो होला।
यहाँ चाहिँ 1.4 मिटर ठिकै हो यो।
1.4 ठिकै हो।
यस्तोमा पौडिन झन् दामी हुन्छ नि।
मलाई चाहिँ डुबाउँछ होइन
नेक्स्ट डे आउनुपर्छ, यस्तो हरिप हुन्छ क्या यति बेला पौडिनलाई। यहाँ माथि पनि जताततै पौडिने ठाउँ होइन। तिमीलाई आउँछ नि पौडिन त?
दामी खेल्छु म।
हो र, पहिला खेल्यौ? खेलेन होला हो।
खेले
ल ठिक छ। हामी पहिला पहिला आएर क्या बुढी यही ठाउँमा लिएर आएको थियो कि हामीलाई फर्स्ट टाइम आउँदा।
फर्स्ट टाइम आउँदा
अनि यही पार्कमा बसेको हामी है राति। अनि यो बिल्डिङहरू देखेको कति अग्लो अग्लो दामी लाइटहरू बलेको देख्ने। यतापट्टि हेरौँ न यो 100 होइन। यस्तो ठाउँमा आएर हामी बसेर क्या गफ लाएर बसेको थियौँ क्या दाईहरूसँग। त्यस्तो ठाउँ हो नि। कस्तो भइरहेछ आजको घुमघाम हिँडाइ दामी भइरहेछ हो। ल रमाइलो। त्यसो भएदेखि त आज घुमघाम चाहिँ ठिक छ, शीतल छ है। पछाडि पानी चाहिँ परेको थियो बिहान है, ठिक छ।
बिहान पानी परिरहेको थियो।
तर यति बेला चाहिँ आनन्द शीतल भइरहेछ हिँड्न, तर पसिना चाहिँ आइरहेछ नि मेरो त फेरि। तिम्रो छैन?
छैन,
चटपट खाएपछि पिरो आउँछ अहिले। बबल टी खाइसक्यौँ होइन? बबल टी कस्तो भयो? फ्यान्टास्टिक, फ्यान्टास्टिक हो।
बबल टी जस्तै भयो।
ल मिठो भयो। बबल टी पनि खायौँ, अब हामी चटपट पनि खान्छौँ। सपिङ पनि गऱ्यौँ नि हामीले त होइन, अलिअलि सानोतिनो सपिङ गऱ्यौँ। त्यस्तो हो। ठिक छ। अगाडिबाट फेरि गाडी आइरहेछ। यस्तो दामी, आँखा पनि दुईवटा पिल्याप पिल्याप गरे भरे त्यस्तो छ। अब हामी यहाँबाट चाहिँ स्टार फेरीतिर जान्छौँ। यहाँबाट स्टार फेरी होइन जाने?
हजुर,
ल स्टार फेरी त फेरि लाइट सिस्टम हुन्छ नि त त्यहाँ त फेरि बेलुका
अनि 7 बजीतिर हो नि त्यो।
7 बजीतिर, 7-8 बजीतिर होइन? ल ल ल अब जाँदैछौँ हामी। वाउ दामी छ खरा, खरा हेरौँ न त हामी। दामी रहेछ यो खरा चाहिँ, ठिक छ नि, दामी छ।
राम्रो रहेछ। ल
साबुन सरर लाएर नुहाउनु पाए त कस्तो दामी हुन्थ्यो है।
गर्मीमा
तर चाहिँ त्यो चाहिँ गर्नुहुन्न यहाँ चाहिँ। यो प्रकृति बनाइदिएको हो क्या यो चाहिँ, जो राम्रो छ। सो अब फेरि जाउँ हामी।
यता
जू जस्तै बकुल्लाहरू, ओहो यसलाई के भन्छ बुढी? बकुल्लै हो क्या त, बकुल्ला जस्तो। नो बकुल्ला, यो चाहिँ अस्ट्रिच जस्तै छ। माछा खतरा खाइदिँदो रहेछ यसले चाहिँ। यस्तो जाम न त, के साह्रो गर्मी भएको, गर्मी भएन,
भएको छ ठिकै।
पङ्खा लाउन पर्यो।
हजुरलाई जस्तो चाहिँ भएको छैन।
यस्तो गर्मी भइरहेछ। मकाउ जाने सिप साइडतिर आउँदैछौँ, तपाईँहरूलाई पनि देखाउने छु। म पनि फर्स्ट टाइम हेर्न लागेको यो। तल चाहिँ हाइवे बाटो पनि छ, जति पनि अब गाडीहरू पनि पाउँछ, गाडी पाउने साइड अर्कैतिर है। अनि मकाउ जाने सिपहरू यस्तो राम्रो ठाउँमा बनेको ठाउँ। यता तलतिर चाहिँ सबै त्यो गाडीहरू पाउने ठाउँ, गाडी हिँड्ने हाइवे छ यो। माथि अन्डरग्राउन्डबाट पनि हिँडिरहेछ। यस्तो छ, दामी छ ठाउँ चाहिँ। जोर्डन कोलोन पार्कबाट हामी बिचतिर आउँदैछौँ।
चिसो चिसो हावा चल्यो
भएकै यस्तो है, कस्तो दामी हेर न त यो
माथि।
बिल्डिङहरू हेर न है, दामी छ कि जान्न। अब यति बेला भने हामी मकाउ जाने सिप साइडतिर आउँदैछौँ बिचतिर। हावा पनि चिसो चिसो लागिरहेछ। गर्मी भयो क्या हो मैयालाई, गर्मी भयो?
भयो।
ल शीतल बनाऊ नि त। यस्तो ठाउँमा होइन आए जस्तो नि थियो, अलिक पहिल्यै आएको हो क्या हामी 2014मै आउँदाखेरि आएको यहाँ। दाइ दिदीहरूले घुमाउनु ल्याउनु भएको छ मलाई। यस हामी कलोन पार्कमा अघि मैले देखाएँ नि तिमीलाई, हामी बसेको ठाउँ भन्थेँ नि, हो त्यही बेलामा आएको हामी यहाँ आनन्दसँग हिँडेको छौँ। ए पछाडि यही त फेरि यहाँबाट तल बोट गएर पारिपट्टि जाने हो के अरे होइन? यस औ वहाँबाट छेन्चाउ भिलेजतिर, छेन्चाउ उसतिर पनि जाने ठाउँ हो नि त बुढी त्यहाँबाट त। यस्तो राम्रो छ ठाउँ। ओहो ल हेरौँ त, यहाँबाट चाहिँ बोटहरू पाउँछ मकाउ फेरि जाने मकाउ। यस्तो राम्रो ठाउँ, यस्तो दामी बनिरहेछ। हामीलाई चाहिँ यो माथि बिल्डिङहरू देखिरहेको छ, हामीले चढेको छौँ यहाँ पनि। यस्तो छ, जोस विकास चाहिँ बब्बाल भइरहेछ होइन। ल पार्कमा पनि बस्ने खाने। हो मासतिर पिक हो नि बुढी
हजुर, त्यो पारीको चिम्सा चाहिँ एकछिन
होइन? चिम्सा चाहिँ हो बोल्यो।
यताबाट देख्छ, यताबाट आउनु।
जोस घुम्ने ठाउँ एकदम राम्रो छ। कहीँ कतै टाइम पास गर्नको लागि पनि राम्रो ठाउँ हो यो। सबै पब्लिकहरू पनि आएर माथि माथि यसरी हिँड्न पाउँछ यो पार्कहरू जस्तो। अगाडि फेरि माछा खाले जस्तै माछालाई त बाँधेर राखेको छ त्यस्तो। सानो बाबु फेरि त्यहाँ अहिले गुल्टिन्छ त्यहाँ होइन। ल ठाउँमा आइपुग्यो अब हामी। पछाडि देख्नुहुन्छ तपाईँहरूले सबैभन्दा अग्लो, आमामामा टावर चाहिँ बबाल अग्लो यो। अनि यता पनि सबसे अग्लो, यो पनि खतरा। घुमाउँ अब ल।
हामी जस्तै रहेछ त, हामी जस्तै रहेछ त त्यहाँ।
ओहो कति ह्यान्डसम मान्छे हो त्यो।
कुन चाहिँ
यतापट्टिको हेरौँ त, आमामामा दामी छ त।
यताको कि यताको?
यताको त राम्रै छ। यस्तो दामी ठाउँलाई हेरौँ त, आफैले आफैलाई हेर्न पाएको। आमामा मेरो त यहाँ कपाल चाहिँ बबाल बनाइदिएछ नि बुढीले त। जोस यस्तो छ।
ल आउनु जाउँ।
लगाउ न बुढी, लगाउ न।
हजुर, के लगाऊ? ल
हेर्दा राम्रो माछा अपुछे गरेर गाउने जस्तो देखिसक्यो त्यहाँ।
यहाँ दामी आएको, ल जाउँ। मजा आएको है हिँड्नु,
दामी भएको छ नि। हेर न कस्तो राम्रो राम्रो बनाएको है ठाउँहरू पनि।
आनन्द।
हामी के धनु भाइ र म बेसी हिँडेको ठाउँ हो क्या यो।
यतातिर
हामी यसो गरेर पार्क कति घुमेछौँ क्या हामी। फर्स्ट टाइम आउँदाखेरि म है 2 वर्ष अगाडि बेसरी हिँडेको ठाउँ हो यो।
हजुर,
अहिले चाहिँ डेभलप पनि दामी भएछ। हामी यसरी यहीँबाट हो, यतैबाट हो बेसरी हिँड्यौँ हामी है। यो माथि चाहिँ आएनौँ हामी।
यो नयाँ बनेको नि त नि।
हो यो नयाँ कति भएछ होला है भनेको है,
हजुर, नयाँ भन्नाले खोइ कति भयो, तर त्यस्तो पुरानो होइन, नयाँ हो।
पुरानो होइन है।
हजुर,
यस्तो दामी ठाउँ, पुङ्टे पुङ्टे घरहरू जस्तो पनि कति राम्रो बनाएको रहेछ। हामी यहाँ बसौँ।
आयो बा, अब हामीले ओके, अब केही खाऊँ न हामीले।
थकै लाग्यो?
खानेकुरा छ कि नै झोलामा? अब हामी चटपट खाने होला नि त है।
ए अँ, ए बिर्सेको म त।
चटपट हो, चटपट खाऊँ।
खै निकाल्नु त चटपट, एउटा चटपट
ए यो चाहिँ चटपट
त्यो लाइट हो नि,
है, यो त पुरा कपुरी जस्तै बनाइरहेको क्या।
अहिले बल्छ होला।
ल आऊ ल बस, ल्याऊ
चटपट खोल्नु नि त खै, खाऊँ न हौ। अनि किन लजाउनु भाइ?
तिम्रो झोलामा छ, ल्याउ न। चटपट खोल्नु, चटपट चाहिँ चटपट के रे, चटपट।
कस्तो
आज चटपट खाने, छटपट छटपट भएर हिँड्ने,
आज चटपट भोलि छटपट।
भोलि चटपट। अनि पेट दुखेर गरेर छटपट गरेर फेरि चारचोटि जान पर्ला फेरि।
कता कहाँ जाने चारचोटि?
त्यसलाई पाइखाना
ए
पाइखाना जान पर्ला। यस्तो छ। चटपट खाइहालौँ, नेपाली पसलको चटपट। वाउ, यो त हरे भयो,
मिठो छ त, मिठो हुन्छ नि त्यहाँ।
तर यो सबै सडी उस भइसकेछ जस्तो लाग्यो।
ड्राई हो, उसिँदैन। भर्खर त किनेको अनि।
बबाल, यस्तो दामी छ। ल अझ एक हानिदिउँ न त होइन। मैले जस्तै बनाउँदो रहेछ, तर मैले भन्दा अलिक कम, अलिक कम बनाउँदो रहेछ। मिठो खाऊँ न त। आऊ खाऊ न त, ल खाऊ न त तिमी। ठिक ठिकै पिरो छ,
म त खाइरहन्छु नि त, के भन्नु न अनि चटपट।
खाइरहन्छौ के? आज चटपट भोलि छटपट। कस्तो छ? मिठो छ? पिरो कति राखौँ भनेर सोधेको थियो, के भन्यौ?
ठिक्क
ठिक्क। त्यो खुर्सानी काटेर हालिदिएको रहेछ। ल खाऊँ न त मैले नि। अरे पिरो रहेछ अहिले भर्खर त होइन। खुर्सानी टोक्यो क्या क्या मैले?
टोक्यो होला।
ओके, खुर्सानी यता राखिदेऊ न, छुट्याएर राख त। आमामामा, खुर्सानी
खुर्सानी थोरै खुर्सानी हुँदैन यति धेरै।
एउटा दुइटा पिस त मैले नि खान्छु होला हौ।
पिरो छ।
पिरो छ, कमिला नै आइसकेछ हेर त। चटपट चाहिँ चाख्न मन लाग्यो होला कमिलालाई नि। ल खाइदिउँ। दामी, धेरै हुँदो रहेछ है। अब चटपट खाएर पनि सकियो है। मिठो भयो, मिठो भयो, मिठो भयो।
मिठो भयो, मिठो।
पानी खाइदिउँ न त, के छ र। चटपट पनि खाइयो, पानी पनि खाऊँ अब।
पिम।
पानी पनि पियो। साँझको बेलामा यस्तो दामी देखिएको छ सिनहरू। अब हामी फर्किँदैछौँ। अब हामी कहाँ जान्छौँ रे?
अब हामी एक राउन्ड लाइन्छ, त्यसपछि घर गइन्छ।
एक राउन्ड जाने मध्ये चाहिँ हामी कहाँ? उहाँ पर ऊ हामी त्यहीँ हो गएको, त्यहाँभन्दा मुनिहरू बनाउँदै थियो अलिक पहिलाखेरि के।
अन्त त्यहाँ बनाइसकेन, माथि जानु पाउँछ त त्यता।
ए पाउँछ है, हामी आउँदाखेरि त भर्खर आउँदाखेरि त त्यहीँ।
त्यहाँ माथिबाट बसेर सबै देख्छ नि, यतापट्टि साइड छ नि।
ल हेरौँ न त एकचोटि के छ र होइन। हामी भर्खर आउँदाखेरि त्यही ठाउँमा गएको थियो, अहिले चाहिँ दामी बनाएछ। भनेपछि विकासका कुराहरू। एमटिआर स्टेसनै रहेछ बुढी त्यो त अझै। औ एमटिआर स्टेसनै बनाइसकेको रहेछ। ऊ यहाँ फेरि 1907 07 भनेको छ होइन कि 19 मात्र लेखेको थियो। लाइट सो हुने ठाउँतिर पनि हामी जान्छौँ। यस्तो बनाएको ठाउँ लाइट सो हुन्छ, लाइट सो भएको ठाउँमा जाऊँ न त। अब के छ र पारी चाहिँ ओ नो पिकबाट तलतिरको यो चिम्सा चुई वान चाहिँ के रात परिसक्यो है। बस्दा बस्दा अलिअलि खाजा खाँदा खाँदै रात परिसकेको अवस्था छ। माथि बिल्डिङहरूमा पनि निकै लाइट बालिसकेको अवस्था छ, त्यस्तो छ। अब हामी चिम्साचुईतिर जान्छौँ। अनि हामी कता जान्छौँ चिम्साचुईबाट?
चिम्साचुईबाट मात्रै जान्छौँ नि।
यहाँ मात्रै जान्छौँ। ठिक छ, तिमीले जहाँ लान्छौ त्यही जाने
हजुरले जहाँ लानुहुन्छ त्यही जाने।
होइन?
पछि पछि
मलाई त थाहा छैन नि त कहाँ लाने भनेर,
मलाई पनि थाहा छैन
तिमीलाई थाहा हुनुपर्छ।
कहाँ लानुहुन्छ।
छैन खै
छोड्ने होइन, पछि पछि हिँड्ने हो।
हो र। ठिक छ नि त, अब जता जता हुन्छ त्यता त्यता जाउँ होइन, रमाइलो ठाउँतिर। त्यस्तो छ। सो रेस्टुरेन्टहरू रहेछ यहाँभित्र चाहिँ। अन्त यहाँबाट तलतिर चाहिँ हाइवेहरू यस्तो ठाउँ छ कि फेरि जता पनि लाइट जाम होला, जाम होला।
जम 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 कता जम।
Jump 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 jump.
फेरितिर आइएन कि हामी अर्कै साइड।
अर्कै साइडतिर। ल त्यसो भए
ओके छ,
ओके छ, फर्किन पर्छ अब
यति छिटै।
ठाउँमा पुग्ने, फर्किने होइन। यास अँध्यारो भइसकेको अवस्था छ। हामी कुन साइडतिर आइपुग्यौँ त यो?
I square, I square.
I square. Wow, ठिक छ नि।
चट्ट लाएर सुमाईहरू खानुपर्छ।
कता हो नि सुमाई पाउने? यस, ल सुमाई खाऊँ न त है। ठिक छ, ल सुमाई खाउँ। सुमाई फेरि फेभरेट हो नि फेरि सुमाई चाहिँ। ल सुमाई अलिअलि खाऊँ, च्याप्प लाएर।
अहिले नै खाने हो?
एकछिन गाडी आएको छ, पहिला गाडी जान दिउँ। वाउ,
खतरा छ त।
ए यो चाबी मैले दिएको भर्खरै, केटाहरूले कहाँ कहाँ हिँडालेको छ। ल सुमाई,
हामी चाहिँ हिँडेर उसलाई चाहिँ गाडीको चाबी
सुमाई खाऊँ, सुमाई सुमाई ऊ सुमाई सुमाई सुमाई।
सुमाई
ल हामी यति बेला सुमाई खान लागेको छौँ। उता हाल्दै हुनुहुन्छ। कति भनेको रे? चिल्ली, या चिल्ली खाने होला नि त। चिल्ली
चिल्ली खाएर बिल्ली।
चिल्ली खाएर बिल्ली हो। मासुको आइटमहरू। हो त्यो ल छ खुजुरा पैसो। ओके छ त। अब हामी सुमाई फिसबल खान्छौँ। खै ल्याउनुहोस् त कस्तो छ। वाउ, ल हामी सुमाई खाइदिउँ नि त। खायो ल, चेस जुस।
जुस खाने हो?
एकछिन है, म ल्याउँछु ल, खाऊ ल।
होइन सेतो मलाई
दामी जुस के खानु त?
एकछिन यो खाऊँ अनि।
ल हामी यो सिमाई फिसबल खान्छौँ है।
पिरो छ, तातो छ।
है दामी छ। म दुईवटा खाइसकेँ। पिरो पिरो मिठो मिठो। अब एउटा सुमाई खाऊँ न त। ओहो अचारै अचार छ त। ल यस्तो दामी छ ल। अब दामी छ है। यही चिज नेपालमा कति राम्रो चल्छ कि यो, कति खान्छ होला यो त, माछाबाट बनेको चिज। दामी छ यो फिसबल सुमाई। नेपालमा हरिप चल्छ यो बुढी, तर गइसकेको छ होला। म त कहिल्यै खाइनँ नेपालमा यस्तो त।
जुस उखुको रहेछ, वाटरमेलन अनि
जुस ल्याऊँ हो, हामी के खान्छौँ? जुस पनि खान्छौँ, वाटरमेलन पनि खान्छौँ। ओ यता पनि रहेछ नि त जुस त है। फ्रेस जुस खाने, खाऊ न खाऊ। सुमाई खुवाम। तातो छ, अताइसक्यो है तातोले है। ऊ त्यहाँ चाहिँ के गर्यो?
आइस हालेर चिसो बनाएको नि।
हामी त्यही फ्रेस जुस खान्छौँ अहिले।
एउटा उखुको छ, एउटा वाटरमेलन छ, एउटा ओरेन्ज जुस होला।
अर्को वाटरमेलन छ।
के खाने?
हामी के खाने त?
उखु गुलियो हुन्छ होला।
उखुभन्दा अरू के खाने? वाटरमेलन।
एकछिन है,
ल यो खाएपछि दामी भयो है, मिठो रहेछ। यस्तो त अरू ठाउँमा पाइँदैन नि यति मिठो। दामी खाने रहेछ यो। दामी हेल्दी छ यो। लिनु गएको छ अब खाने। त्यस्तो पो हुँदो रहेछ, त्यो पनि फेरि खाइहालौँ न त। प्लस यता हाम्रो जुस पनि एउटा के को ल्याउनु लाग्यो, उखुको ल्याउनु लाग्यो, एउटा चाहिँ वाटरमेलनको। त्यसरी खान्छौँ। गर्मी पनि उधुम भइरहेछ, ल्याउन लागिसकेको अवस्था छ। वाह, यो के हाल्यो? कति खानु गाह्रो छ त हौ खान त, लाइनै बसेको हो त। हो नो, के ल्यायो हौ त्यस्तो? ओहो बब्बाल ल्याएछौ त।
वाटरमेलन अनि बबल्स ओपिन अरे।
बबल्स ओफिन, वाउ दामी। ल ल बबल्स ओफी आयो। वाउ यस्तो दामी।
वाटरमेलन
ल खाऊँ न त, खायो। ओ वाउ मिठो छ। खाजा खाएपछि हामी चाहिँ यो अलिअलि सामानहरू हेर्न आइरहेका छौँ। ओहो दामी रहेछ। लाटो कोसेरो हो यो,
कुन चाहिँ?
यो लाटो कोसेरो क्वाक गर्छ यसले। यहाँ फेरि पुरा खराले पुरा यो उस बजाइरहेछ भैलुन।
यस्तो यस्तो दामी दामी रहेछ ल पुरै सामानहरू। यो चाहिँ चिनो है, हङकङको चिनो यो चाहिँ। ड्रागनहरू रहेछ त्यहाँ। यता यी आमामामा यस्तो दामीहरू ल। ओ त्यो मयुर ल।
कति मजाको है।
यो लाटो कोसेरोलाई खोलिदेऊ त। लाटो कोसेरो गर्छ यसले, लाटो कोसेरो गर्छ यसले। यस्तै छ कुयाक गर्ने। ल यता पनि दामी दामी रहेछ ल। ल हल्का सपिङ पनि गरियो त्यहाँबाट, सानो सानो चिनोहरू ल्याइयो। फेरि अलिकति अर्को साइडतिर जान खोजेको। ए कता हो कता हो यस्तो दामी त ल। ल अब यता हामी लुगा पसलतिर जाऊँ न बुढी है। ओके अब हामी लुगा पसलतिर जान्छौँ। ल आइयो हामी, अब हामी हेर्छौँ लुगा फटा हेर्छौँ त्यसपछि मात्रै। ओके है, हिँड्दा हिँड्दा रात पऱ्यो है।
हिँड्दा हिँड्दै रात पऱ्यो।
अब हामी चाहिँ चिम्साचुई स्टार फेरि आइसक्यौँ। कस्तो रात परिसकेको, उज्यालो अँध्यारो, लाइट पनि दामी दामी बालेको। यस्तो राम्रो म्युजियम हङकङ के हो, स्पेस म्युजियम। यस हामी यति बेला चिम्साचुई आइपुगेको छ स्टार फेरि। यस्तो दामी ल लाइट सिस्टम भइसकेको रहेछ है। यस्तो राम्रो ल सबैतिर लाइटहरू बालिसकेको छ। लगभग यो कति आधी घन्टा जति बाल्छ होला,
बाल्दैन, 15 मिनट हो।
15 मिनट हो। यस्तो राम्रो ठाउँ घुम्न योग्य। शीतलो पनि फालिदिएको छ यहाँभित्रबाट। आहा
माथि जाउँ ल।
ल माथि जाने। ओके हामी स्टार फेरीको यो लाइट सिस्टममा आइसकेको छौँ। यस्तो राम्रो ठाउँ, लाइट हेर्ने हो नि त है। सबै बिल्डिङहरूबाट लाइटहरू बालेको अवस्था छ यति बेला।
सबै अग्लो अग्लो
अग्लो अग्लोबाट जे जस्तो भए पनि मान्छेहरू चाहिँ लास्टै भिड हुन्छ फेरि। ए आहा सबै एकाग्र भएर हेरिरहेछ है। वाह यस्तो राम्रो अँध्यारो अँध्यारो बनाइसकेको छ यहाँकोलाई चाहिँ, तर पारीको त्यो लाइट हेर्नलाई वाह बोटहरू हिँडिरहेको छ। यस्तो लाइट सिस्टमबाट पनि हरियो भइरहेछ। स्टार फेरि बिल्डिङहरूमा पनि निकै राम्रो छ, लाइटहरू बालिरहेको छ। यस के भइरहेछ? के भइरहेछ? हेरिरहेको छ। यस्तो राम्रो। यता चाहिँ घन्टाघर, कमलादीको घन्टाघर। आमामामा त्यस्तो स्थिति छ यहाँ चाहिँ। मान्छे पनि लास्टै भिड छ यहाँ चाहिँ। आहा मान्छे हेर्नु न सबैले खिचिरहेको छ यति बेला होइन। लाइट सिस्टम दामी भइरहेछ ल। वाउ, यो हो नि त।
त्यहाँ लेखिरहेको त, त्यहाँ लेख्छ त्यहाँ उसमा कति बजेदेखि कति बजेसम्म भनेर त्यो लाइटमा क्या। अहिले चाइनिजमा छ नि, कुनै इङ्ग्लिसमा हुन्छ
त्यहाँ माथिको एउटा बिल्डिङमा लेख्छ होइन।
अहिले चाइनिजमा
ल यस्तो राम्रो लाइट सिस्टम भइरहेछ यति बेला। स्टार फेरि 2014मा आउँदाखेरि स्टार फेरि देखिएको थियो, अनि पछि आउँदाखेरि पनि देखेको
पनि आउनुभएको थिएँ। हजुर,
थियो। र प्लस मेरो बुढीले पनि
कोसँग आउनुभएको थियो सेकेन्ड टाइम?
सेकेन्ड टाइम तिमीसँग आएको second time. Thank you so much. ल
सक्यो र छैन,
यति बेला म्युजिक पनि बजिरहेको छ, लाइट सिस्टम पनि देखाइरहेको छ स्टार फेरीको यो बिल्डिङहरूमा। साँच्चीकै हङकङ चाहिँ आमामामामामा कडा लाइटै लाइटको सहर, लाइटै लाइटको बिल्डिङ। यस्ता फेरि सिमसासुईबाट पारी देखिने वन चाहिँ यस्तो दामी देखिएको छ। आमामा मान्छेहरू पनि निकै धेरै भिड पारीसम्म बालिरहेको छ। Thank you so much. कस्तो भइरहेको छ? कस्तो भइरहेछ?
मजा भइरहेको छ।
मजा भइरहेछ? ल दामी भइरहेको छ नि, तर गर्मी भइरहेको छ। ओ डिस्को डान्सहरूमा, बारहरूमा, कुनै कन्सर्टहरूमा बाले जस्तै बालेको छ। अब लगभग सकियो क्या हो? सकियो। Thank you so much, धन्यवाद छ सकिएकोमा। ताली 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 ताली। Yes, thank you so much. Light system पनि सकिसकेको अवस्था छ। धन्यवाद छ। अब हामी फर्किन्छौँ यहाँबाट। आजको यो रमाइलो पनि हेऱ्यो। Thank you so much. हामी स्टार फेरीबाट पनि फर्किसक्यौँ। अब हामी तेर्सो हिँड्ने एक्सिलेटरबाट जाँदैछौँ। एमटिआर स्टेसन आइपुग्यो यति बेला। अब हामी एमटिआर कुर्दैछौँ। अब एमटिआरबाट जाने हामी। मान्छेको भिड छ। आयो हामीलाई लिन। एमटिआर आइसक्यो। अब यतैबाट चढौँ होला। फाइनल्ली दिनभरिको घुमघामसँगै अब हामी डिनरतर्फ आइसकेका छौँ। हामी खानालाई यहाँ आइसक्यो हाम्रो अर्डर पनि। अब हामी खानेछौँ, च्याप्प खान्छौँ। ल के के छ मगाऊ है बुढी अझै हेर ल खानेकुराहरू जे हुन्छ स्याट्ट माग।
के
हाम्रो पहिलो लट आइसक्यो, हामी खान्छौँ, सुरु गर्छौँ है त।
पाइनएप्पल सलाद
दामी छ
के पो त्यो त?
पाइनएप्पल
ओके,
दामी नि।
खाम कि पिम तातो छ होला, चिसो नि मिल्छ उताबाट।
अब आज धेरै खान्छ डिसहरू
पास्ता पनि आज
खाऊँ हामी यो
ओ श्रिम्बुवाला
खाऊँ ल।
खाम।
दामी छ। आज चटपट पनि खाइयो, सिमाईहरू पनि खाइयो, त्यो बबल्स पनि खाइयो। खाँदा खाँदा हैरान भएको छ, यो पनि कसरी सघाउने। सबै तिम्रो नाममा है बुढी यो।
यो चाहिँ फिनिसिङ टच।
ओके, तिमी पनि खाऊ, तिमी खाऊ। अझै अर्को आइटम आउँदैछ सी फुड। खाँदा खाँदा उधम भइरहेछ।
ओके,
Thank you. खायो।
दामी आइरहेछ ल आज।
खाएन रे।
ओके, मिठो छ। आजको घुमघाम कस्तो भयो?
राम्रो है। खास त अर्को ठाउँमा जाने भनेको खानु बन्द भएर राम्रो टाइम पायो।
ओके है, अलि ढिला पनि भयो नि त। ठिक छ, नेक्स्ट टाइम जाम्ला। तर आज हामीलाई खान मन थिएन नि त, खाँदा खाँदा हैरान छ होइन। चटपट खाइयो, सुमाई खाइयो, अनि कति खानु, जुस खाइयो। ए अँ, जुस पनि खाइयो। ल अझै 3 आइटम आउनु बाँकी छ, कति खानु हौ? बुढी खाएर पनि निस्क्यो है।
खाना खाइयो, आजको दिन पनि सकियो।
र
अब अर्को हप्तामा अब हजुर।
अर्को हप्ता, एक हप्तामा आउला होइन। त्यही हो, साँझ पनि हल्का खाइयो, स्याप्प खाएर निस्क्यो। अब घरतिर जाँदै thank you so much, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूले, र अर्को ब्लगमा भेट्ने बाचा गर्दै, र नयाँ हुनुहुन्छ भने तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यसपछि हामी टाटा बाई बाई गर्छौँ होइन। टाटा बाई बाई, शुभरात्रि, गुड नाइट, बाई बाई, छड्के सलाम,
यस्तो छ होला।
Bye bye.